शरीरभित्र एउटा निकै व्यस्त राजमार्ग छ भन्ने कल्पना गरौँ है। यो राजमार्गमा लाखौं डेलिभरी ट्रकहरू निरन्तर कुदिरहेका हुन्छन्।
एकदम।
अनि ती ट्रकहरूको एउटै मात्र काम हुन्छ।
हो, मुटु र फोक्सोबाट अक्सिजन बोकेर शरीरको कुना कुनामा पुर्याउनु।
खासमा हाम्रो मस्तिष्कले सोच्न, मांसपेशीले काम गर्न, भनौँ न समग्रमा हामीलाई जीवित राख्न यो निरन्तरको डेलिभरी नभई हुँदैन। तर यी डेलिभरी ट्रकहरू निर्माण गर्न एउटा मुख्य कच्चा पदार्थ चाहिन्छ नि, त्यो हो फलाम अर्थात् आइरन।
अनि जब त्यो कच्चा पदार्थको नै अभाव हुन्छ नि, तब यो सम्पूर्ण डेलिभरी प्रणाली नै भताभङ्ग हुन पुग्छ है। शरीरले पर्याप्त डेलिभरी ट्रकहरू बनाउन सक्दैन, राजमार्गमा ट्राफिक कम हुन्छ।
ओहो।
अनि अक्सिजन पर्खिरहेका शरीरका महत्त्वपूर्ण अङ्गहरू बिस्तारै सटडाउन हुन थाल्छन्। आजको यो गहिरो अध्ययनमा हामी त्यही भताभङ्ग भएको डेलिभरी प्रणाली अर्थात् आइरन डिफिसियन्सी एनिमिया वा भनौँ न फलामको कमीले हुने रक्त अल्पताको बारेमा खोतल्दैछौँ। यो सुन्दा जति सामान्य लाग्छ, यसले हाम्रो शरीरभित्र मच्चाउने उथलपुथल त्यति नै जटिल छ नि।
मलाई सबैभन्दा रोचक लागेको कुरा चाहिँ के हो भने नि, हामीले सधैँ रगत कम भयो भनेर सुन्छौँ, तर वास्तवमा कम भएको कुरा चाहिँ के हो त हाम्रो स्रोत सामग्री अनुसार?
ती डेलिभरी ट्रकहरू भनेका हाम्रा राता रक्तकोशिकाभित्र पाइने हिमोग्लोबिन हुन्।
हो नि, यो एउटा विशेष प्रकारको प्रोटिन हो।
अनि एउटा हेमोग्लोबिनले चारवटा अक्सिजन अणु बोक्न सक्छ रे। भनेपछि यो त साँच्चीकै एउटा सानो कार जस्तै भयो नि त, जसमा ठ्याक्कै चारवटा सिट छन्। एकदमै सटिक उदाहरण। अनि त्यो कारलाई रातो रङ दिने काम पनि यही आइरनले गर्छ। आइरन नहुने हो भने रगत रातो नै देखिँदैन। यसको मुख्य काम भनेकै फोक्सोबाट अक्सिजन लिएर तन्तुहरूसम्म पुर्याउने र त्यहाँ जम्मा भएको कार्बन डाइअक्साइड बोकेर फेरि फोक्सोमै फर्काउने हो नि त।
ए, भनेपछि यो एउटा निरन्तर चलिरहने चक्र हो।
हो।